सैघाली खबर.com र यसैगरी सैघाली अनलाइन टेलिभिजनका लागि टक सो कार्यक्रम अन्तर्गत हामी यति बेला राजपुर गाउँपालिकामा उपस्थित भएका छौँ। क्यामेरा पत्रकार सागर थापासँगै नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ हाम्रो यो टक सो कार्यक्रममा। यति बेला हामीले राजपुर गाउँपालिकाको उपप्रमुख तथा न्यायिक समितिको संयोजक धनपति यादवसँग विशेष गरेर यस गाउँपालिका भित्रबाट न्यायिक समितिमा आउने मुद्दाहरूको विषयमा चाहिँ छलफल गर्न चाहन्छु। दिदी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ न्यायिक समितिको संयोजक हुनुहुन्छ, मैले के काम गर्ने हो भनेर यहाँलाई जानकारी छ?
हजुर, न्यायपालिकाको अब मैले काम गर्ने कुराहरू त किन नथाहा हुने, थाहा छ।
के के काम गर्नुपर्छ
मैले अब जस्तै होइन, अब सानोतिनो अब हामीले हाम्रो हेर्नुपर्ने बुँदा छ, 26-27वटा बुँदाभित्र रहेर हामीले मात्रै काम गर्ने भन्ने छ। त्यहीभित्र नीति नियमभित्रै रहेर काम गर्नुपर्छ भन्ने
भने तपाईँले यो 23वटा नीति नियमभित्र 23वटा क्याटेगोरीका प्रकारका मुद्दाहरू हेर्ने जुन तपाईँलाई अधिकार दिइएको छ, यो विषयमा तपाईँलाई नेपाल सरकारले तालिम दियो कि दिएन?
दियो।
कति दिनको तालिम दियो?
तालिम एकपटक नेपालगञ्जमा 3 दिनको दिएको थियो। अनि पछि फेरि यहाँ के भन्छन् 3 दिनको फेरि घोराइमा दिएको थियो, दिएको छ बिचबिचमा तालिम।
भनेपछि तपाईँ 23वटा मुद्दाको त न्यायाधीश रहेछ
अब न्यायाधीश अब
हो भने तपाईँ न्यायिक समितिको संयोजकको अलावा गाउँपालिकाको उपप्रमुख पनि हो अथवा उपाध्यक्ष हो अथवा दोस्रो व्यक्ति हो। तपाईँले मैले के के काम गर्नुपर्छ, मेरो अधिकार के हो, काम कर्तव्य र अधिकार के के हो भन्ने तपाईँलाई जानकारी छ कि छैन?
छ।
तपाईँको के के हो त ल काम कर्तव्य र अधिकार यसो
हाम्रो काम, मेरो काम कर्तव्य भनेको एउटा न्यायपालिका हो, न्यायपालिका हेर्नुपर्ने न्यायको कुरा हो। एउटा अनुगमन गर्नुपर्छ मैले र बजेट को के भन्छन् तर्जुमा बजेटको होइन कार्यक्रम बजेट पेस गर्नुपर्छ। त्यस्ता कार्यक्रमहरू कामहरू मैले गर्नुपर्छ न्यायपालिका।
भनेपछि यहाँले पेश गर्नु भएको छ, यहाँ चाहिँ शारीरिक रूपले महिला हुनुहुन्छ, राइट?
हजुर हजुर,
तपाईँ महिला हो, तपाईँले राजपुर क्षेत्रको महिलाहरूको उत्थानको लागि धेरै खट्नु पनि भएको छ। भने के देख्नुहुन्छ तपाईँले महिला मैत्री भएर कानुन अनुसार चाहिँ न्याय सम्पादन गर्छु जस्तो लाग्छ?
गर्छु जस्तो लाग्छ मलाई।
कुन कुन केसमा तपाईँले गर्नुभयो? ल
मैले महिलाहरूको लागि जस्तै म पहिलेदेखि पनि महिलाको विषयमा काम गरिरहेको थिएँ होइन। मैले विभिन्न सङ्घ संस्थामा आबद्ध थिएँ त्यतिखेर पनि, र महिलाहरूको हिंसाको बारेमा पहिले पनि मैले त्यतिखेर पनि धेरै पहल गरेको छु। र अहिले पनि महिलाहरूको त्यस्तो केस आयो भने मैले त्यो नीति नियमभित्र रहेर मैले पक्कै पनि महिलाहरूको लागि उद्धार कार्यक्रम
एउटा केस भन्नुहोस् त, तपाईँले फैसला गरेको एउटा केस भन्नुहोस् त, किन एक वर्ष भयो, एक वर्षको बिचमा एउटा पनि महिलाको केस आएन यहाँको सामु।
आयो, महिलाको केसहरू आयो, तर आएको बेलामा मैले होइन महिलाको केस आएको बेलामा मेलमिलाप नै गराएर मेलमिलाप गराएर नै पठाइएको छ।
सम्झाएरै पठाइदिनु भयो, सम्झाएरै पठाइदिनु भयो।
त्यस भएको हुनाले त्यो चाहिँ मेलमिलाप नै भएको छ।
ओके, यसमा महिलाको कुरालाई मात्र नजोडौँ, समग्र रूपमा तपाईँ यो गाउँपालिकाको न्यायिक समितिको संयोजक पनि भएको नाताले के कस्ता खालका समस्याहरू आउँदो रहेछ, कस्तो समस्याहरू लिएर न्याय माग्न आउँछन् जनताहरू?
न्याय माग्दा आउँदाखेरिमा मलाई समस्या परेको अझैसम्ममा एक वर्षभित्र अब यति दिनसम्ममा ऐलानी प्रति जग्गा सम्बन्धी जस्तै न्याय माग्न आउँदाखेरिमा मलाई समस्या परेको छ। किनकि अब उहाँहरूलाई ऐलानी प्रति जग्गा अब हामीले पहिले तालिम लिँदाखेरिमा पनि ऐलानी प्रति जग्गा तपाईँहरूको क्षेत्रभित्र पर्दैन, तपाईँहरूले जो बाउजोगो जति गरेका छन् त्यो गर्न, जहाँ गरेका छन् त्यो गर्न र जोत्न खान दिनुहुन्न, तपाईँहरू फेरि अर्को पालपटिया पार्न पाउनुहुन्न, त्यो गर्न पाउनुहुन्न भनेर अब नीति निर्देशन त्यस्तै छ, नियमभित्र पनि छैन। त्यस भएको हुनाले त्यस्ता समस्याहरू आएको छ।
भनेपछि चुनाव अघिको धनपति यादव र चुनाव पछि एउटा समग्र राजपुरको गाउँपालिकाको विकासको समेत तपाईँ सहकमान्डर हो, मान्नुहुन्छ? के फरक पाउनुभयो आफूले आफैलाई?
फरक पाएँ, पहिले भन्दा अहिले धेरै फरक छ। पहिले अब होइन हामी अब 10 वर्ष 20 वर्षसम्म भनौँ भनेको जनप्रतिनिधि नरहेको अवस्थामा हामी जे जस्तो भए तापनि होइन त्यतिखेर जे बोले पनि हुन्छ कि जे गरे पनि हुन्छ भन्ने जस्तो महसुस जुन थियो, जुन आज आफै एक ठाउँमा आएर त्यस्ता कुराहरू वाहन गर्दाखेरिमा सोच विचार गरेर नीति नियमभित्र रहेर काम गर्नुपर्छ, त्यस्ता कुराहरू महसुस भएको छ।
भनेपछि जनताको गुनासाहरू बढी छन्।
जनताको गुनासो छ।
भने यो क्षेत्र छ नि तपाईँको, यो राजपुरको क्षेत्र भौगोलिक हिसाबले पनि विकटको पनि छ।
यहाँ चाहिँ जातिगत हिसाबले पनि बसोबास मिश्रित छ, पहाडी पनि छन्, यहाँ चाहिँ मधेसीहरू पनि छन्, मुस्लिमहरू पनि छन्, चौधरीहरू पनि छन्, थारू समुदाय पनि छ। हैन, यी जातिगत आधारमा पनि समस्याहरू फरक फरक छन् जस्तो लाग्दैन?
मलाई लाग्दैन। मैले पहिलेदेखि समाजमा काम गरेको हुनाले, मैले जातीय भेदभाव नगरेको हुनाले मलाई कुनै जातीय समस्या पनि भेदभाव लाग्दैन।
तर उहाँहरूले त त्यस्तो कुराहरू लिएर आउनुहुन्छ होला त।
नै त्यस्ता कुरा कसै मसँग कुरा राख्दाखेरिमा पनि म कुनै जातिगत भेदभाव गर्नुहुन्छ कि भन्ने जस्तो विश्वास पनि उहाँप्रति छैन होला सायद मलाई लाग्छ। मैले अझैसम्म त्यस्तो भेदभाव गरेको पनि छैन। त्यस भएको हुनाले कुनै कसैले चाहे दाजुभाइ हुन् चाहे दिदीबहिनीहरू मसँग समस्या ल्याउँदाखेरिमा उहाँहरूले कसैले पनि यसो भेदभाव होला अथवा भेदभावको महसुस गरेर जानुभयो होला त उहाँले बुझ्नुभयो होला, तर मबाट छैन त्यस्तो
त्यस्तो तपाईँबाट भएको छैन। भने गाउँपालिकाको अध्यक्ष अथवा प्रमुख हुनुहुन्छ नि मेयर साहब, हाम्रो कुल लोकराज केसीज्यू, उहाँको कार्यशैली तपाईँलाई अलिकति दबाउने खालको, महिला त हो, अलि आफ्नै निर्णय लादेर जाने, मैले भने आउनुपर्छ भन्ने खालको पनि छ भन्ने जनताले चाहिँ भन्छ।
मसँग छैन उहाँको। उहाँले मलाई दबाएर यसो तपाईँको महिलाप्रति यसो दबाएर नै गर्नुपर्छ भन्ने कुराहरू मसँग मलाई अझैसम्म दबाब
भने तपाईँले ल्याएको प्रस्तावहरू पनि पारित हुन्छ।
पारित हुन्छ
भने वडा अध्यक्षहरूको सवालमा के छ नि, जस्तो तपाईँको वडा नम्बर 5 को अध्यक्ष नागरिकताको केसमा जिल्ला प्रशासन कार्यालयसम्म त्यो मुद्दा पुग्यो, वडा अध्यक्षको कार्यशैली के छ? तपाईँहरूलाई सहयोग गर्ने खालको छ कि तिमीहरू चाहिँ जाऊ गाउँपालिकामा बस, वडा हाम्रो हो भन्ने छ?
होइन। उहाँको अब त्यो आफ्नो बुझाइ उहाँको होला होइन, अब उहाँको कार्यशैली नै आफ्नो ठिकै होला, त्यो आफ्नो ठाउँको कुरा हो। तर मैले चाहिँ अब त्यसो उहाँले काम गर्दा गर्ने प्रक्रियाहरूमा जतिखेर मैले उहाँसँग सहयोग मागेको बेलामा उहाँले सहयोग गर्नुभएको छ र उहाँले मलाई मसँग सहयोग मागेपछि म पनि सहयोग गरेको छु। तर उहाँले अब धेरै कुरा बुझ्ने भावनामा हुनु होला होइन, आफ्नो ठाउँमा मैले धेरै बुझेको छु अथवा कसैसँग सहयोग लिनु पर्दैन होला भावना उहाँसँग होला आफ्नो ठाउँमा, तर मसँग चाहिँ सल्लाह सुझाव निकै प्रकारको
भनेपछि अब अलिकति महिलाको कुरा गरौँ। यहाँको महिला तपाईँ पूर्व, अब अहिले पनि महिला अधिकार कर्मीकै रूपमा पनि तपाईँलाई धेरैले चिन्छन्। महिलासँग सम्बन्धित ठ्याक्कै के के समस्या देख्नुहुन्छ
महिला सम्बन्धी मैले एउटा घरेलु हिंसाहरू महिलालाई मैले देख्छु, तर पहिलेभन्दा अहिले धेरै घटेको छ।
तपाईँहरूले गर्दा घट्या हो?
अहिलेको मलाई लाग्छ जब पहिले जति केस मसँग आउँथ्यो होइन त्यति केसहरू अहिले वडामा वडा वडामा जनप्रतिनिधि भएको हुनाले सानोतिनो केसहरू वहीँ मेलमिलाप भइहाल्छ। त्यस भएको
भनेपछि त्यसमा खासै समस्याको अवस्था चाहिँ देखिएको छैन।
समस्या
तर नाकाहरू धेरै छन् नि उपाध्यक्षज्यू, जस्तो त्यो नाकाहरूबाट चाहिँ चेलीबेटी बेचबिखन हुने होइन, त्यस्तो समस्या छैन यो एरियामा।
छ। त्यो हाम्रो नाकाको अहिले अस्ति भर्खरै मैले सुनेको छु, हाम्रो न्यायपालिकाको हामीसँगै नै एकजना सदस्य हुनुहुन्छ, उहाँले नै तिनवटा केटीहरू हराएको अझैसम्म पनि सम्पर्कमा आउनु भएको छैन भन्ने कुरा गर्नुभएको छ। अझै फेरि अहिले त्यस पछाडि पनि उहाँ चाहिँ नाकैतिर जानुभएको छ। त्यो केस चाहिँ पत्ता लगाएर नै आउनु होला कतातिर छ भनेर मैले भनेको छु। र म पनि अब यो केस कहाँ छ भनेर कतातिर तिनी महिला होइन अलपत्र परे अथवा कहाँ गए बेचबिखनमै नै परे होला जस्तो मलाई महसुस भइरहेको अरूलाई
भने तपाईँको महिलाहरू छन् नि उपाध्यक्षज्यू, यस्तो धेरै जसो गृहिणीहरू, त्यसमा पनि अझ ग्रामीण भेगका गृहिणीहरू चाहिँ किनभने आय आर्जन नभएको अवस्थामा चाहिँ बसिराखेको अवस्था छ। तपाईँ त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो, एउटा आउनुभयो, त्यो पनि कानुनले ल्याउनै पर्छ भनेर पनि त्यो हुन सक्छ। ती घरमा बसेका महिला दिदीबहिनीहरूलाई आय आर्जनतिर लगाउनको लागि तपाईँको केही भूमिकै छैन?
छ। मैले पहिले पनि यो गएका आर्थिक वर्षमा पनि महिलाहरूको लागि हामी सिपमूलक कार्यक्रम र आयमूलक कार्यक्रम गर्नको लागि बजेट मैले एउटा हामी डल्लो साबुन चाहिँ बनाउनको लागि हामी प्रत्येक वडामा 20-20 जनालाई दिएको छौँ होइन।
एउटा मात्र के सिपमूलक गर्नु, एउटा भन्नुहोस् न। अनि कतिजनालाई दिनुभयो भने कतिवटा वडा छ
हामी सातवटा वडामा एक एक सेन्टरमा दिएको छौँ।
भने 140 जनाले दिनुभयो भने कतिवटा डल्ला पार्ने साबुन उद्योग खुले त अब?
त्यस उद्योग हाम्रो अब बेलामा वार्ड नम्बर साबिक बेला गाविसको वार्ड नम्बर 2 मा 2 वडामा चाहिँ व्यवसायमै लागू गरिरहेको छौँ।
भनेपछि 140 जनामा दिएमा कतिजना मान्छे त्यो व्यवसायमा संलग्न?
व्यवसायमा मलाई लाग्छ सबै त छैनन्, तर दुईटा समूह जति गरिरहेछन् कि जस्तो।
भनेपछि यहाँहरूले त्यो डल्ला पार्ने साबुनका अतिरिक्त यही स्रोत छन्द जस्तो पत्री, खोटेका पत्रीहरू पनि बजारमा बेच्छ होइन?
त्यसको लागि पनि बजेट अहिले हामीले छुट्याएको छौँ।
एक्ज्याक्टली यी कुराहरू अहिले लक्षित के छ त तपाईँले? त्यसो महिलालाई नै माथि उठाउनका लागि, महिलालाई नै स्वरोजगार बनाउनका लागि, महिलाहरूलाई पनि पैसा कमाउने बाटोतिर लगाउनको लागि ल के के क्षेत्रमा छुट्याउनु भएको?
अहिले हामी छुट्याएका छौँ चुरा बनाउने तालिमको लागि पनि छुट्याएको छौँ र सिपमूलक जस्तै सिलाइ कटाइको लागि पनि तालिमको लागि बजेट छुट्याएका छौँ।
सिलाइ कटाइको लागि तालिम त छुट्याउनु भयो, सिलाइ कटाइ सिकिसकेपछि मेसिन दिने पैसा छुट्याउनु भएको छ?
नै मसिन दिने, मसिन सहितै हामी यो गएको उसमा पनि नाका क्षेत्र महिलाहरूको लागि हामी के भन्छन् बजेट छुट्याएका थियौँ होइन, सीमा विकास कोषकोबाट उहाँलाई मसिन समेतै नै दिएर हामी सिलाइ कटाइ गरेर मसिन समेत उपलब्ध गराएका छौँ।
केही भन्नु छ हाम्रो मिडिया मार्फत यहाँलाई राजपुर गाउँपालिकाका जनताहरूलाई?
मैले राजपुर गाउँपालिकाको जनताहरूलाई भन्न चाहन्छु, हाम्रो राजपुर गाउँपालिकाबाट पाउने सेवा सुविधाबाट र म एउटा उपाध्यक्षको नाताले पनि मसँग पाउने सेवा सुविधाको बारेमा उहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। कुनै भेदभाव नरही उहाँहरूलाई मैले दिन सक्ने सेवा जुन छ त्यो मैले उहाँहरूलाई दिनको लागि प्रतिबद्धता जाहेर गर्छु। र मैले गएका योजनाहरू जुन अहिलेका योजनाहरू जुन साबिक जुन योजनाहरू सक्यो तर अहिलेका योजनाहरू जुन टोलमा योजना परेको छ त्यही टोलको उपभोक्ता, जुन टोलको योजना छ त्यही टोलको व्यक्तिहरू योजनाको उपभोक्ता बन्नुपर्छ, समितिको उपभोक्ता बन्नुपर्छ।
उपभोक्ता समितिको।
र योजना खालि गाउँपालिकाले हालिदिने र विकास गाउँपालिकाले मात्रै गर्नुपर्ने र तर अरू होइन। तर त्यहाँका मेरो विचारमा यहाँको योजना गाउँपालिकाको योजना त्यहाँको स्थानीयको नै विकास हो, त्यो चाहिँ निगरानी गर्नुपर्छ र पारदर्शी गर्नुपर्छ भन्ने मैले जनतालाई भन्न चाहन्छु। र सबैजना हामी पारदर्शीमा लागौँ र आफ्नो राजपुर गाउँपालिकालाई सुन्दर गाउँपालिका बनाउनको लागि सबैको विचार र सबैको सहयोगको आशा गर्दछु। र मैले पनि उहाँहरूलाई आफ्नो सक्दो सहयोग गर्नको लागि प्रतिबद्धता जारी गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सैघाली खबर .com र यसैगरी सैघाली अनलाइन टेलिभिजनका लागि टकसो कार्यक्रम अन्तर्गत हामी यति बेला न्यायिक बहसमा थियौं राजपुर गाउँपालिकाको उपप्रमुख धनपति यादवसँग। उहाँले यस विषयमा धेरै कुरा यहाँलाई जानकारी गराइसक्नु भएको छ र यो न्यायिक बहस कार्यक्रमको समयसीमा समाप्त पनि भइसकेको छ। क्यामेरामा सागर थापासहित हाम्रो अतिथि धनपति यादवज्यूलाई विशेष धन्यवाद दिँदै म विष्णु कुमार देवकोटा पनि आज्ञा चाहन्छु। हस्त।